हुन्छ, आउनुहोस्, सुरु गरौँ। तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इस्राएलका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबूसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नजिकको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्ति गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, हामीले भेद लिन गएको देशले त आफ्नो बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलीमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो, तिनीहरूका नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद।
यो भेटीको हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको वचनको शीर्षक चाहिँ मैले दिएको छु, जब हामीले परमेश्वरको काम देख्दैनौँ, हैन, जब हामीले परमेश्वरको हात देख्दैनौँ, के हुन्छ जब हामीले परमेश्वरलाई देख्दैनौँ भने? यो जुन खण्ड आज पढियो यो चाहिँ हामीहरू सबैलाई प्रायः थाहा छ। यो चाहिँ त्यतिखेरको घटना हो जुन बेला परमेश्वरले इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर प्रतिज्ञाको देशमा चाहिँ लाँदै हुनुहुन्थ्यो, हैन। इस्राएलीहरूको एउटा अनौठो किसिमको उनीहरूको चाहिँ इतिहास छ। आज जुन इजरायल देशमा छ यहुदीहरू, उनीहरूको एउटा चाहिँ अनौठो किसिमको इतिहास यो किसिमले छ कि परमेश्वरले उनीहरूलाई चाहिँ मिश्र देशमा 400 वर्षसम्म दास बनाउनुहुन्छ, हैन। 400 वर्षसम्म उनीहरू दास भइसकेपछि अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, म तिमीहरूलाई चाहिँ प्रतिज्ञाको देशमा चाहिँ के गर्दैछु, लाँदैछु। म तिमीहरूलाई प्रतिज्ञाको देशमा लाँदैछु, त्यस कारण तिमीहरू निस्किएर आओ भनेर भन्दाखेरि मोशा भन्ने व्यक्ति चाहिँ एउटा लिडर, उनीहरूको लिडर चाहिँ को हो, मोशा हो। अनि मोशाले चाहिँ उनीहरूलाई के छ, प्रतिज्ञामा देशमा चाहिँ लगेको। अनि पुरानो करारको यो घटनाले चाहिँ हाम्रो जीवनसँग के मेल खान्छ भनेदेखि हाम्रो जीवन पनि यो संसारमा हामी हाम्रो पापको दास भइरहेका छौँ, हाम्रो विभिन्न कुरा होइन, हाम्रो कामको दास, नोकरी भन्छ मान्छेले जागिर खानुलाई होइन, नोकरी भनेको एक प्रकार नोकर हुनु जसो त हो। हामी यो संसारमा एक प्रकारले दास भइरहेको छौँ, हामी थिचिएका छौँ। तर परमेश्वरको योजना चाहिँ के छ, हामीलाई एउटा स्वतन्त्रता दिनु, एउटा प्रतिज्ञा दिनु हो। परमेश्वरले किन तपाईँलाई बोलाउनु भयो, किन हामी यसरी परमेश्वरलाई विश्वास गर्नुपर्ने भनेदेखि हामी चाहिँ वास्तवमा हाम्रो जीवन चाहिँ एउटा थिचिएको, हाम्रो एउटा जीवन चाहिँ बन्धनमा भएको, हामी चाहिँ दासत्वमा परेको, उकुस मुकुस भएको जीवन जिइराखेका छौँ। तर परमेश्वरले हामीलाई के भन्नुहुन्छ, म तिमीलाई चाहिँ के गर्नेछु, एउटा प्रतिज्ञाको देशमा लानेछु र प्रतिज्ञाको देशमा जाँदाखेरि चाहिँ तिमीहरू के हुनेछौ, स्वतन्त्रता पाउनेछौ। एउटा दासत्वको होइन, तर एउटा के छ, एउटा अर्थपूर्ण जीवन चाहिँ जिउनेछौ भनेर परमेश्वरले चाहिँ के गर्नुहुन्छ, परमेश्वरको उद्देश्य चाहिँ त्यो हो।
अनि अब परमेश्वरले हामीलाई पनि सबैजनाको हाम्रो यो संसारको जीवन र उहाँको प्रतिज्ञा छ तपाईँहरू सबैको निम्ति, हाम्रो सबैको निम्ति परमेश्वरको प्रतिज्ञा के छ भने बाइबलमा के लेखेको छ, म त तिनीहरूले जीवन पाओस् र प्रशस्तको जीवन पाओस् भनेर आएँ भनेर बाइबलमा लेखेको छ। प्रभु येशू ख्रीष्ट चाहिँ मानिस जातिले चाहिँ के पाएको होस्, प्रशस्तको जीवन पाएको होस् भनेर चाहिँ आउनुभएको हो। तर धेरै पटक हामी किन पाउँदैनौँ भनेदेखि हामी वास्तवमा देख्दैनौँ, हामी परमेश्वरलाई देख्दैनौँ होइन, परमेश्वरको कामलाई देख्दैनौँ, परमेश्वरका मान्छेहरूलाई देख्दैनौँ, परमेश्वरको केही पनि नदेख्ने मान्छे हुन्छ, हामी खालि संसारलाई मात्र देखिरहेको हुन्छौँ। अनि त्यो चाहिँ एक प्रकारले एकदमै सजिलो छ, परमेश्वरलाई नदेख्न सजिलो छ, परमेश्वरको कामलाई नदेख्न सजिलो छ। अनि आज चाहिँ एउटा के छ, तर परमेश्वरलाई अब कसैलाई परमेश्वरको नजिक नै आएको छैन, परमेश्वरको कामलाई नजिकबाट देख्ने मौका नै पाएको छैन, भनेको नै छैन भनेदेखि नदेख्नु त ठिकै हो, तर कसैलाई बारम्बार भनेको छ भनेको छ भनेको छ पनि देख्दैन भने त्यो चाहिँ एउटा ठुलो नोक्सानीको कुरा हो भन्ने कुरा चाहिँ के छ आजको खण्डले चाहिँ हामीलाई चाहिँ देखाएको छ। अनि आजको खण्डमा चाहिँ के छ भनेदेखि इजरायलीहरू सबै निस्केर आयो मिश्र देशबाट, उनीहरू लाल समुद्र पनि तरिसक्यो। लाल समुद्र तर्दाखेरि परमेश्वरले के गर्नुभएको छ, मोसाद्वारा ठुलो आश्चर्यकर्म गर्नुभएको। उनीहरू त ल के गरे, यता समुद्र यता मान्छे आइसक्यो। अस्तिको हप्ता तपाईँहरूले वचन सुन्नुभएको थियो होइन, के गर्ने हो अब त हामी मर्ने भयो भन्दाखेरि परमेश्वरले त्यो लाल समुद्रलाई चिरेर उनीहरूलाई चाहिँ के गरेको थियो, उनीहरूलाई चाहिँ ओभानो भूमिमा हिँड्न लगाएको थियो। हाम्रो परमेश्वर बाटो भएन भने समुद्रको बिचमा बाटो बनाउन सक्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्ने कुरा हो। धेरै पटक there is no way, म यो अब त हुनै सक्दैन भन्ने जस्तो तपाईँलाई लाग्ला, तर के छ, बाटो नभएको ठाउँमा बाटो बनाउनु पर्ने, उनीहरूले त्यो देखेको इजरायल ओहो छक्क पऱ्यो है, ल प्रभु धन्यवाद भन्दै निस्किराखेको छ। त्यो चाहिँ यता आउनासाथ फेरि के भयो, मरुभूमिमा पुगेर मरुभूमिमा पुग्नासाथ उनीहरूको निम्ति खानेकुरा छैन, खेती गरौँ भने माटो छैन, म बालुवै बालुवाको ठाउँमा बालुवाको संसारमा उनीहरू 40 वर्ष बस्छ उनीहरू। तर परमेश्वरले उनीहरूलाई के लेखेको छ, दिनका दिन आकाशबाट उनीहरूले मन्न झारेर खुवाउनुहुन्थ्यो। उनीहरूको हरेक दिन एउटा चाहिँ आश्चर्य कर्मले भरेको थियो। Every day was a miracle, हरेक दिन होइन। अब अहिले चाहिँ हामीलाई के छ, आकाशबाट झरेर खुवाउनु, उहाँले अहिले चाहिँ माटोबाट निकालेर खुवाउनुहुन्छ नि, त्यो पनि आश्चर्य कर्म हो। अब हामीलाई आश्चर्य कर्म लाग्दैन, त्यो छुट्टै कुरा हो। तपाईँले खाने, तपाईँले पिउने, तपाईँले लगाउने सबै कुरा परमेश्वरले यो माटोबाट तल गरेर दिनुभएको छ तपाईँलाई। तर इजरायलीहरूलाई बालुवामाथि हुँदाखेरि चाहिँ आकाशबाट दिनुहुन्थ्यो, कि आकाशबाट दिनुभएको छ कि माटोबाट दिनुभएको छ। अनि त्यो देखिसकेपछि अब उनीहरू जाँदै गर्दाखेरि अब यो समय आजको खण्डमा चाहिँ के छ भनेदेखि उनीहरू प्रतिज्ञाको देशको धेरै नजिक पुग्यो, ढोकामै पुग्यो। तर जानुभन्दा अगाडि परमेश्वरले चाहिँ के भन्नु, तिम्रो 12वटा कुल थियो, 12 कुलको मान्छेहरूलाई चाहिँ के छ, तिमीहरू जासुस बनाएर त्यो देश जाँचेर आऊ, मैले तिमीहरूलाई दिने देश कति राम्रो छ हेरेर आऊ भनेर 12जना मान्छेहरूलाई चाहिँ के गर्छ, उनीहरूले पठाउँछ। उनीहरूले पठाइसकेपछि 12जना फर्केर आएको रिपोर्ट चाहिँ के हो, आजको चाहिँ टेक्स्ट हो। उनीहरू चाहिँ के गयो, परमेश्वरले उनीहरूलाई दासत्वको देशबाट निकाल्नु भयो, उनीहरूलाई मरुभूमिमा राख्नु भयो र मरुभूमिबाट अब परमेश्वरले उनीहरूलाई के भन्नुभएको छ, अब तिमीहरूले चाहिँ मैले दिने देश चाहिँ हेर कस्तो छ भनेर परमेश्वरले उनीहरूलाई चाहिँ पठाउनु भएको। They were going to taste, स्वाद लिन लागेको हो। अब तरकारी पकाउँदा अलिकति चाखेर हेर भने जस्तै हो कि खासमा त्यो चाहिँ नुन पुग्छ कि पुग्दैन होइन। अनि त्यसरी चाखेर हेर भन्दाखेरि चाहिँ अब के छ, चाख्ने मान्छे धुमधाम रिसाएर चाहिँ अब के भएको छ यहाँनिर, अब खानासाना नै गन्जाङ गुजुङ हुने अवस्था पुग्नेवाला चाहिँ आजको खण्डमा चाहिँ छ। अनि यहाँनिर सबभन्दा पहिला यो रिपोर्ट चाहिँ के छ भनेर भनेदेखि म फेरि पढ्छु 26। उनीहरूले के आयो रिपोर्ट, उनीहरूले के दियो, तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोसा, हारुन र इस्राएलीका सारा समुदायका आए होइन। उनीहरू आयो र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए। ल उनीहरूले भन्यो, के भन्यो त, र तिनीहरूले त्यस देशका फलफुल देखाए। उनीहरूले अलिकति फलफुल लिएर आएको रहेछ, उनीहरूले छुएको रहेछ होइन, फलफुलै कति ठुलो छक्क पर्यो। तिनीहरूले मोसालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ। यो एउटा चाहिँ एउटा मेटाफोरिकल भन्छ, दुध र मह बग्ने देशमा, हाम्रो एउटा भजन पनि छ नि होइन, दुध बग्ने देशमा जाने हो भनेर। साँच्चीको उनीहरूले भन्यो त्यतिखेर, they testified, त्यो देश त तपाईँले दिनुभयो एकदमै राम्रो रहेछ होइन, दुध बग्ने देश, मह बग्ने देश। आजभोलि आइसक्रिम बग्ने देश भन्छ होला होइन, जब त्यति साह्रो मह खाँदैन। दुध बग्ने देश, मह बग्ने देश, यो त एकदमै राम्रो हो, त्यो त एकदमै राम्रो भन्ने भयो। तर के छ, साँच्चै त्यहाँ दुध र मह बग्ने रहेछ, अनि त्यसको फलफुल यही हो।
अनि 28 पदमा चाहिँ के छ, तर भन्ने छ, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुलो रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू, पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछ। उनीहरूले चाहिँ के भन्यो भनेदेखि हामी त्यो अब दुध र मह त देख्यौँ, तर फलफुल पनि देख्यौँ, तर एउटा समस्या चाहिँ के देख्यौँ भने मान्छेहरू देखेर त हामी छक्क पऱ्यौँ, उनीहरूको सहर देखेर हामी छक्क पऱ्यौँ। उनीहरूले चाहिँ के छ, अब त्यहाँ त्यतिखेरको समयमा पहिला पहिला हाम्रो नेपाल जस्तै 22 राज्य 24 राज्य हुँदाखेरि एउटा देशले अर्को देशलाई आक्रमण गर्दै भूभाग बढाउने समय हो त्यो। अनि त्यस कारणले गर्दाखेरि उनले के भन्यो भने त्यहाँको मान्छेहरू ओहो, मान्छेको साइज, फलफुलको साइज मात्र होइन, मान्छेको साइज पनि ठुलो रहेछ र त्यहाँ त एकदम ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो मान्छेहरू रहेछ होइन। उनीहरूको सामुन्ने त हामीहरू त एउटा फट्याङ्ग्रा जस्तो मात्रै देख्यौँ भनेर चाहिँ उनीहरूले भन्छ कि खासमा। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि उनीहरूले जब त्यो डिस्क्राइब गर्यो परमेश्वरको वचन चाहिँ अलिकति बिर्स्यो उनीहरूले। उनीहरूले आफ्नो आँखामा मात्र भर लगायो त्यतिखेर चाहिँ उनीहरूले आफ्नो आँखा र आफ्नो दिमागमा भर पर्यो। उनीहरू चाहिँ आँखाले हेर्दाखेरि ओहो राम्रै त छ, तर उनीहरूले के छ, तपाईँले र मैले हाम्रो आँखामा मात्र भर पऱ्यो भने राम्रो कुरा देख्छौँ, तर नराम्रो कुरा पनि देख्छौँ। स्ट्रेन्थ देख्छौँ, बल देख्छौँ, तर कमजोरी पनि देख्छौँ, समस्या पनि देख्छौँ। तपाईँको जीवन, हाम्रो जीवनमा किन समस्या मात्रै छ र छैन नि, तपाईँको जीवनमा कति खुसीहरू पनि त छ नि, तपाईँको जीवनमा कति परमेश्वर राम्रो कामहरू पनि त गरिरहेको छ नि। तर धेरै पटक हामी ए सबै ठिक पनि एउटा सानो समस्या आउन हामी सबै खुसीका कुराहरू बिर्सेर त्यो समस्याको कारण हाम्रो अनुहार निन्याउरो भएर परमेश्वरले कहिले कहिले आशिष नदिएको मान्छे जस्तो देखिन्छ नि हामी कोही कोही। याद गर्नुभएको छ होइन? We forget all God's good gift. परमेश्वरले दिनुभएको हरेक कुरा राम्रो कुरा बिर्सन्छौँ र एउटा नराम्रो कुरालाई सम्झेर हामी चाहिँ त्यसैलाई चाहिँ म्याग्निफाइङ गरेर जुम गरेर ठुलो बनाएर चाहिँ के गर्छौँ, यस्तो भयो भनेर हामी समस्या चाहिँ गरिरहेको हुन्छौँ। अनि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि उनीहरूले त्यो गर्दै गर्दै एउटा नदेखेको कुरा चाहिँ के छ, उनीहरूले गलत कुरा गरेको छैन यहाँनिर, उनीहरूले गलत भनेको छैन, उनीहरूले फलफुल राम्रो छ भनेको त्यो पनि सत्य बोलेको हो, उनीहरूले मान्छे ठुल्ठुलो छ भने त्यो पनि सत्य बोलेको हो, पर्खालहरू ठुल्ठुलो छ भनेको त्यो पनि सत्य कुरा नै हो, गलत कुरा होइन। तर उनीहरूले फलफुल राम्रो छ, मह बग्ने, दुध बग्ने र भन्दै गर्दा पर्खाल ठुलो छ भन्दै गर्दा, मान्छे ठुलो छ भन्दै गर्दाखेरि चाहिँ के छ, उनीहरूले चाहिँ के बिर्स्यो, उनीहरूले परमेश्वरलाई बिर्स्यो, परमेश्वरलाई देखेन। उनीहरूले एउटा कुरा नदेखेको कुरा चाहिँ के छ, परमेश्वरलाई देखेन कि उनीहरूले परमेश्वरको प्रतिज्ञालाई पनि देखेन। परमेश्वरले उनीहरूको जीवनमा त्यो दिनसम्म गर्नुभएको कामलाई उनीहरूले चाहिँ बिर्से। खास चाहिँ त्यो हो, कसरी चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। तपाईँको जीवन यहाँसम्म आइपुग्नुमा चाहिँ परमेश्वरले कतिवटा पर्खालहरू नगाएर ल्याउनु भएको छ, कतिवटा समस्याहरूलाई समाधान गरेर ल्याउनु भएको छ, कतिवटा रोगहरूलाई निको पारेर ल्याउनु भएको छ भन्ने कुरा पूर्ण रूपले बिर्सेको जस्तै हो कि कहिलेकाहीँ चाहिँ। अहिलेको एउटा समस्यामा तपाईँ चाहिँ के त्यो समस्यालाई मात्रै हेरेर बसेको जस्तो चाहिँ भइरहेछ। अनि उनीहरूले चाहिँ त्यो भनिसकेपछि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा सिद्धान्त, तपाईँ किन अब प्रब्लमलाई प्रब्लम त हुनसक्छ, तर मुख्य कुरा चाहिँ के छ भनेदेखि जब हामी परमेश्वरको कामलाई बिर्सन्छौँ, परमेश्वरलाई बिर्सन्छौँ भनेदेखि चाहिँ के हुन्छ, तपाईँलाई तपाईँको समस्या ठुलो लाग्छ ल। तपाईँलाई तपाईँको समस्या एकदमै ठुलो लाग्नु चाहिँ परमेश्वरलाई नदेख्नुको एउटा कारण हो। तपाईँले परमेश्वरलाई देख्नु भएन भने तपाईँलाई तपाईँको समस्या यति ठुलो हुन्छ, यति ठुलो हुन्छ, त्यो समस्या यति गह्रौँ हुन्छ, तपाईँले बोक्न नसक्ने हुन्छ र त्यो समस्या यति इन्टोलरेबल, सहन नसक्ने हुन्छ कि तपाईँ विरक्तको जीवन जिउन थाल्नुहुन्छ कि तपाईँले चाहिँ। तपाईँलाई साह्रै विरक्त लाग्छ जीवन। किन विरक्त लाग्छ? किन तपाईँले परमेश्वरलाई देख्नुहुन्न। तपाईँको जीवनमा त समस्या पनि छ, खुसीको कुराहरू पनि छ, आनन्दको कुराहरू पनि छ, रमाइलो कुराहरू पनि छ, होइन? तपाईँको जीवनमा कति कति टन्न खाएर फाल्नु परेको पनि छ, कहिले एक दुईचोटि नखाएर भोगी सुत्नु परेको पनि होला। तर तपाईँले चाहिँ के देख्नुहुन्न, परमेश्वरलाई देख्नु भएन भने तपाईँले चाहिँ असल कुराहरू के पनि देख्नुहुन्न। तपाईँले चाहिँ के देख्नुहुन्छ, तपाईँले समस्या देख्नुहुन्छ र त्यो समस्याले तपाईँलाई चाहिँ पिरोल्छ, त्यो समस्याले तपाईँलाई थिच्छ, तपाईँमा भएको सबै साहसहरू लान्छ, तपाईँमा भएको आशाहरू लान्छ, तपाईँमा भएका खुसीहरू लान्छ, तपाईँमा भएको आनन्द लान्छ र तपाईँले चाहिँ के भन्नुहुन्छ, ए मेरो जीवन खासै ठिक छैन रहेछ भन्ने कुरा हुन्छ। तपाईँले चाहिँ किन तपाईँको जीवन ठिक छैन भन्दा किनभने तपाईँले परमेश्वरलाई देख्नुहुन्न कि खासमा। तपाईँले हेरेर तपाईँ आफूले आफूलाई बनाएको भन्ने सोच्नुहुन्छ कि तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? तपाईँको हाम्रो आफ्नै शरीरको पनि होइन। आज बिहान नुहाएर मलाई कान एकदम चिलाएर कानमा सफा गर्न आएको थिएँ, होइन, मेरो कान बुझी देख्दै देख्दैनौँ। हामी हाम्रो शरीरको कुराहरू देख्दैनौँ। तपाईँको पछाडि ढाडमा कन्याउनु पर्ने त्यहाँ तपाईँको हात पनि जाँदैन, देख्दा पनि देख्दैन। हाम्रो शरीरमा हाम्रो कन्ट्रोल छैन। तर बनाउनु हुने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ के छ, हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि त्यहाँ अब अर्को एउटा हामीले कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरले पहिल्यै यो उनीहरूलाई पठाउनुभन्दा अगाडि पहिल्यै भनिसक्नु भएको छ कुरा। उहाँले के भन्नुभएको छ, तपाईँ प्रस्थान 3 अध्यायको 7 र 8 पदमा हेर्ने हो भने के लेखेको छ, तब परमप्रभुले भन्नुभयो, मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेको मैले सुनेको छु। तिनीहरूको दुःख मलाई थाहा छ, त्यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबुसीहरूको देशमा ल्याउनलाई म ओर्ली आएको छु भनेर चाहिँ कसले भनेको? परमेश्वरले भन्नुभएको। उहाँले के भन्नुभयो? मलाई थाहा छ तिमीहरूको समस्या, मलाई थाहा छ तिमीहरूको दुःख, मलाई थाहा छ तिमीहरूको प्रार्थना मैले सुनेको छु र त्यो जायन्टहरू, त्यो ठुला ठुला मान्छेहरू पनि मलाई थाहा छ, तिनीहरूको देशमा मैले ल्याएको तिमीहरूलाई र तिमीहरूलाई त्यो देशमा ल्याउनलाई म के आएको छु? ओर्ली आएको छु। कति ठुलो परमेश्वरको प्रतिज्ञा। परमेश्वरले के भन्नुभएको थियो? म स्वर्गबाट तिमीहरूलाई सहायता गर्नुको लागि, तिमीहरूको दुःखको कारणले गर्दाखेरि, तिमीहरूको समस्याको कारणले गर्दाखेरि, तिमीहरूको पीरको कारणले गर्दाखेरि, तिमीहरूको आँसुको कारणले गर्दाखेरि म चाहिँ तिमीहरूलाई सहायता गर्न चाहिँ स्वर्गबाट ओर्लेर आएको हुँ। अनि ती मान्छेहरूले चाहिँ के थियो, त्यो स्वर्गबाट ओर्ली आउनुभएको परमेश्वरलाई चाहिँ देखेन। अनि परमेश्वरले भन्नुभएको यो कुरालाई उनीहरूले बिर्स्यो। उनीहरू चाहिँ I am on my own, मेरो कोही छैन, मेरो मै मात्र हुँ भन्नेमा चाहिँ उनीहरू पर्यो। कहिलेकाहीँ तपाईँलाई लाग्छ तपाईँको कोही छैन, तपाईँ मात्रै हो भन्ने कुरा। वास्तवमा तपाईँको परमेश्वर हुनुहुन्छ खासमा भन्यो भने चाहिँ। कहिलेकाहीँ चाहिँ के लाग्न सक्छ, ए मेरो त कोही छैन, तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, म ओर्ली आएँ तिमीहरूको लागि भनेर भन्नुहुन्छ। अनि कतिजना मान्छे मेरो त मान्छे छ भने तपाईँले सोचेको जो मेरो आफ्नो हुन्छ त्यो पनि तपाईँको मान्छे होइन खासमा, त परमेश्वर मात्र तपाईँको मान्छे हो। तपाईँको आफ्नो भन्ने यो संसारमा चाहिँ को हो? परमेश्वर मात्रै हो। अरू सबै मान्छे चाहिँ एउटा के छ, खुसी भएको बेलामा तपाईँको आफ्नो जस्तो लाग्छ, तर कहिलेकाहीँ त उनीहरूले छोडिदिन्छ कि तपाईँले नसोचेको समयमा उनीहरूले धोका दिन्छ। हेर्नुहोस् मान्छेहरूले। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने, तपाईँ जसले चाहिँ ए मेरो त मान्छे नै मान्छे छ भनेर मान्छेको बिचमा हराइराख्नु, एक दिन उनीहरूले सबैले तपाईँलाई छोडेर जान्छ, तर परमेश्वरले छोड्नुहुन्न कि। अनि एक दिन तपाईँले जस्तो लाग्छ मेरो त कोही छैन भन्नेहरूलाई पनि तपाईँले याद गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन। अनि त्यस कारणले गर्दाखेरि यहाँ प्रभुले म ओर्ली आउनेछु, यो जुन जातिदेखि डराएर उनीहरू डराएको थियो, उनीहरूलाई के भन्थ्यो, यो जातिकै तिमीलाई लगेको हो भन्ने चाहिँ भन्नुभएको थियो। त दुई चारजना मान्छे देख्ने मान्छे पनि हुन्छ। फेरि एक दुईजना मान्छेले चाहिँ परमेश्वरलाई देख्छ कि परमेश्वर यस्तो पनि हुनुहुन्न कि देख्दै नदेख्ने पनि हुनुहुन्न, दुई चारजना मान्छेले देख्छ, विश्वासको आँखा हुनेले देख्छ। अनि यहाँ 30 पदमा र 31 पदमा चाहिँ देख्नेहरू छ कि यहाँनिर। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्तै त्यहाँ गएर त्यस देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। कालेबले चाहिँ हामी तुरन्त जाउँ त्यहाँ, ओहो यस्तो राम्रो देश रहेछ, हामी गइहालौँ, परमेश्वरले हामीले ल्याउनु भएको हो। तर नदेख्ने मान्छेहरूले के भन्यो 31 पद, तर तिनीसँग जाने मानिसहरूले भने ती मानिसहरूको विरुद्धमा हामी जान सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छौँ। अब यहाँनिर एउटा कुरा के छ भनेदेखि यो संसारको प्रक्रिया चाहिँ डेमोक्रेसी भनेर भन्छ होइन, रुलिङ बाई the majority भनेर भन्छ के, भोटिङ गर्ने सिस्टम। कहिलेकाहीँ भोटिङको सिस्टम फेल खान्छ के खासमा चाहिँ। बहुमत के हुन्छ, बहुमत रङ हुन्छ प्रायः जसो, भिड सधैँ रङ हुन्छ। भिड किन रङ हुन्छ भनेर भनेदेखि किनभने भिडले सोच्दै सोच्दैन खास भन्यो भने। प्रभु येशू ख्रीष्टलाई क्रुसमा चढाउँदाखेरि भिड भन्ने कुरो त उहाँलाई गुड फ्राइडेको दिनमा हाम्रो राजा भनेर चिच्याएको थियो सारा इजरायलले, त्यही गुड फ्राइडे रे के छ पाम सन्डे होइन, त्यो खजुरको आइतबारको दिनमा प्रभु तपाईँ हाम्रो राजा भन्नेहरूले त्यही हप्ताको त्यही शुक्रबार यसलाई क्रुसमा चढाऊ भन्ने भिड त्यही थियो।
भिडहरू के हुन्छ, आज तपाईँको सहायता गर्छ, भोलि उनीहरूले पनि तपाईँलाई के गरिदिन्छ, उनीहरूले पनि तपाईँलाई चाहिँ क्रुसमा चढाउँछ। हाम्रो नेपालमा अलिक जेनजीको आन्दोलन छ, जुन त्यो जेनजी भनेर भनिदिने छ, उनीहरू सबै यो वाइसिएलहरू त हो, यो एमालेको वाइसिएलहरू उनीहरू नै हो होइन, माओवादीको हो कि एमालेको वाइसिएल भने माओवादीको वाइसिएल, एमालेकोलाई के भन्छ युथ फोर्स, उनीहरू तिनीहरू त हो नि। उनीहरू के छ, जब उनीहरूको फेसबुक बन्द भयो के भयो, खास उनीहरू रिस उठेको त देश परिवर्तन गर्नलाई हो र होला दुई चारजना, तर फेसबुक बन्द भएपछि उनीहरूको कामै भएन। यो सोसियल मिडियाको लागि उनीहरूले के गरिदियो, सब जलाइदियो नि त। उनीहरूले आफ्नो नेतालाई पनि बाँकी राखेन खास भन्यो भने होइन। अब भोलि पर्सि फेरि उनीहरूले फेरि त्यही नेताहरूलाई पनि सपोर्ट गर्छ। हेर्नुहोस्, उनीहरूले भोलि भोट आएर जितेर आउँदाखेरि त अब तिनीहरू नै आउँछ। भन्नु खोजेको मतलब एउटै भिडले एक दिन तपाईँको घर जलाउँछ, अर्को दिन तपाईँको खुट्टा मालिस गर्न आउँछ कि त्यही भिडहरू नै। संसार त्यस्तो छ खास भन्यो भने चाहिँ। दुई चारजना मान्छेले तपाईँलाई प्रशंसा गर्यो भन्दैमा तपाईँ मक्ख नपर्नुहोस्। दुई चारजना मान्छेले तपाईँलाई क्रिटिसाइज गर्यो भने त्यति निराश पनि नहुनुहोस् के होइन। तर परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ भने तपाईँ ढुक्क हुनुहुन्छ, तर परमेश्वर तपाईँको विपरीतमा हुनुहुन्छ भने तपाईँ निराश हुनुहुन्छ। खास चाहिँ त्यो हो, परमेश्वर तपाईँसँग छ कि छैन भन्ने कुरा चाहिँ हो। अनि यहाँ दुई किसिमको 10जना मान्छेले के भन्यो, हामी जान सक्दैनौँ। 10जना मान्छेले परमेश्वरलाई देखेन, 10जना मान्छेले परमेश्वरलाई बिर्से। 10जना मान्छे, 12जनामा 10जना भनेको मोर देन 80% होइन, मोर देन 80% मान्छेले परमेश्वरलाई के गरेको छ, नदेखेको छ। उनीहरूले यसो हेर्दाखेरि त कमन सेन्स भनेको, कमन सेन्स यसो हेर्दा हो, तर उनीहरूको लाइफ हेर्नुपर्छ, उनीहरूको जीवन हेर्नुपर्छ, जीवनको अगाडिको समय हेर्नुपर्छ। उनीहरूले कसरी लाल समुद्र तरेको त्यो कुरा बिर्सनु हुँदैन थियो, कसरी हरेक दिन उनीहरूले माथिबाट आकाशबाट त्यो मन्न खाइरहेको थियो बिर्सनु हुँदैन थियो, कसरी उनीहरूको जिउँदो त्यहाँनिर दिनमा आगोको, दिनमा बादलको खाबो बनी रातमा आगोको ज्वाला बनी बस्नुहुने परमेश्वरले उनीहरूले बिर्सनु हुँदैन थियो। तर उनीहरूले बिर्से के। अनि त्यो बिर्सेको कारणले गर्दाखेरि त्यहाँनिर के भयो, एउटा कुरा बाइबलमा के छ भनेदेखि रोमी 8:1 के लेखेको, 31 के लेखेको छ, हामी यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? कालेबले भन्नु खोजेको कुरा चाहिँ त्यो हो, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुनुहुन्छ? तपाईँको साथ, तपाईँ असल गर्ने मान्छे, तपाईँ भलो गर्ने मान्छे, तपाईँ दुष्ट काम गर्न डराउने मान्छे हुनुहुन्छ भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ कि? यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनेदेखि तपाईँको विरुद्धमा कोही पनि संसार हुनै सक्दैन कि। खासमा चाहिँ परमेश्वर तपाईँको साथमा छ कि छैन चाहिँ सबभन्दा ठुलो तपाईँको चिन्ताको विषय, मेरो चिन्ताको विषय, हाम्रो चिन्ताको विषय चाहिँ के को चिन्ता गर्ने? ओहो, यो मान्छेले मलाई के भन्छ होला, उसले मलाई मन पराउँछ कि मन पराउँदैन, उसले मलाई सपोर्ट गर्छ कि गर्दैन, उसले मलाई के गर्छ कि गर्दैन, त्यो होइन। परमेश्वरले तपाईँलाई सपोर्ट गर्छ कि गर्दैन, परमेश्वरको नजरमा तपाईँहरू म ठिक छौँ कि छैनौँ, परमेश्वरको नजरमा तपाईँ ओके तिमी असल छौ भनेर उहाँले भन्नुहुन्छ कि हुँदैन, त्यो चाहिँ सबभन्दा सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ जस्तो सुकै अवस्थालाई पनि तपाईँले पार गर्न सक्नुहुन्छ कि यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने, परमेश्वर तपाईँतर्फ हुनुहुन्छ भने। परमेश्वर कोतर्फ हुन्छ? परमेश्वर सधैँ कमजोरको तर्फ हुन्छ। दुईजना झगडा गरिरहेछ भने एकजना बलियो कराते ब्ल्याक के हो, black belt, black shirt होइन, ब्ल्याक बेल्ट होइन, ब्ल्याक बेल्ट छ, अर्को चाहिँ फाइटै खेल्न जाने छ भने पिटाइ त खान्छ त्यो ब्ल्याक बेल्ट नहुनेले। तर के हुन्छ, हाम्रो जीवनको लडाइँ भने 1-2 मिनटको फाइट मात्र होइन नि, तपाईँको जीवन 2 मिनटको झगडा मात्र होइन नि, तपाईँको जीवन त लामो छ नि। तपाईँलाई जीवनमा कस्तो कस्तो यात्राबाट परमेश्वर लानुहुन्छ, कुन कुन मोडहरू भएर लानुहुन्छ, कस्तो कस्तो मान्छेहरू भेटाउँछ भन्ने कुरा त कति बाँकी छ कि। एकै 2 मिनटको कुराले तपाईँको हार र जित निर्णय हुँदैन नि। प्रभु येशू ख्रीष्ट पनि क्रुसमा मर्नुभएको थियो, हार्नुभएको जस्तो लागेको थियो, अब त कथा सिद्धियो भन्ने तर पुनरुत्थान आएपछि परिवर्तन भएको हो नि। दुई चारचोटि तपाईँ हार्नुहुन्छ कि, दुई चारचोटि तपाईँ निराश पनि हुने अवस्थामा आउला, तर परमेश्वर तपाईँसँग छ भनेदेखि के हुन्छ, तपाईँ विजयी भन्दा पनि विजयी बन्नुहुन्छ कि। परमेश्वर तपाईँको साथमा छ भने तपाईँको विरोधमा कोही हुनै सक्दैन। कालेबले र यहोशू दुईजना, 12जनामा दुईजना मान्छे बुझ्ने थियो, 10जना मान्छे नबुझ्ने थियो। अनि पर्सेन्टेजको हिसाबले चाहिँ के गर्ने भनेदेखि पर्सेन्टेजको हिसाबले त्यो त एकदम हामी त 20% भन्दा कम मान्छे चाहिँ छौँ रहेछ। हाम्रो मण्डलीमा पनि तपाईँ 20% पर्छ कि पर्दैन, त्यो चाहिँ गर्नु पर्यो। 80% जस्तो नहुनुहोस्। 80% मान्छेले देख्दैन हेर्नुहोस् परमेश्वरलाई, तर 20% मान्छेले चाहिँ देख्छ। अब 80% मान्छे देखेन त म के गरौँ भने उनीहरूको पछाडि नलाग्नुहोस्, भिडको पछाडि नलाग्नुहोस्। तर 20% मान्छे जसले परमेश्वरको कामलाई देख्ने मान्छे, परमेश्वरको प्रतिज्ञालाई बुझ्ने मान्छे, परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने मान्छे चाहिँ तपाईँ के हुनुपर्छ? तपाईँ हुनुपर्छ। अनि के भयो त? त्यसो 32 पदमा जाँदाखेरि के रहेछ? ती भेद लिन गएका देशका नराम्रो खबर सुनाएर तिनीहरूले इस्राएलीहरूलाई भने, 32 र 33 पदमा, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ। हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकाका सन्तान आएका छन्। उनीहरूको सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। उनीहरूले हेरेर यसो हेर्दाखेरि आफूलाई पनि हेऱ्यो, हामी त फट्याङ्ग्रा छौँ, हामी त केही पनि, हामी कति सानो छौँ, हामी कति निरीह छौँ, हामी कति गरिब छौँ, हामी कति कमजोर छौँ, हामी केही गर्न नसक्ने छौँ, कति हेपिएका छौँ, कस्तो बिचरा छौँ, कस्तो माया लाग्दो छौँ, कोही छैन भन्ने अवस्था चाहिँ के भयो उनीहरू कसलाई? तिनीहरूलाई हेरेर। परमेश्वरको नजरले के हेर्छ उनीहरूलाई थाहै थिएन। परमेश्वरको नजरमा को बलियो छ भन्ने कुरा थाहा छैन। बाइबलमा के लेखेको छ? पहिलो हुनेहरू अन्तिम हुनेछन् र अन्तिम हुनेहरू चाहिँ पहिलो हुनेछ। नम्र हुनेहरूलाई परमेश्वरले माथि उठाउनुहुन्छ, घमण्डीहरूलाई उहाँले के गर्नुहुन्छ? तल झार्नुहुन्छ। सबैलाई हो, सबैको कुरा त्यही हो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ 80% देख्दैन। 80% भन्दा बढ्ताले परमेश्वरको कामहरूको अनुभव गरेको हुन्छ, परमेश्वरको कामहरूलाई देखेको पनि हुन्छ, मान्छेबाट सुनेको पनि हुन्छ। तर जब निर्णय गर्ने बेला आउँछ नि, त्यतिखेर तिनीहरूले चाहिँ परमेश्वरलाई देख्दैन, परमेश्वरको कामलाई देख्दैन र खालि उनीहरूको आँखाको सामने भएको मात्र देख्छ। र अनि त्यो देखिसकेको कारणले गर्दाखेरि उनीहरू चाहिँ के हुन्छ? फट्याङ्ग्रा जस्तो हुन्छ। We are just grasshoppers. हामी खालि फट्याङ्ग्रा मात्र भएको छौँ, हामी फट्याङ्ग्रा हौँ। उनीहरूको जीवनलाई हेर्दा अनि त्यसपछि अब आफूले आफूलाई फट्याङ्ग्रा भन्ने मान्छेहरूको के आशा छ हेर्नुहोस्। तपाईँले फट्याङ्ग्रा देख्नु फुत्तु फुत्तु उफ्रिने बाहेक केही गर्दैन होइन, हरियो घाँसमा लुकेर बसिरहेको हुन्छ। अनि परमेश्वरको स्वरूपमा सृष्टिएका, सृजना गरिएका मानिसहरू तपाईँको खातिर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट तपाईँलाई यति प्रेम गरेर तपाईँलाई बचाउन भनेर उहाँ क्रुसमा झुन्डिएर मर्नुभयो। अनि तपाईँ एउटा फट्याङ्ग्रा भन्ने हो आफूले आफूलाई, होइन म कामै हाम्रो किन हामीले आफूलाई फट्याङ्ग्रा जस्तो भन्छौँ भने, किनभने हामीलाई परमेश्वरको वचन हामीले सम्झेका हुँदैनौँ। हामीले परमेश्वरले हामीले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा पनि बुझेका हुँदैनौँ। हामी हाम्रो आँखामा भर पर्छौँ र हामी अरू मान्छेहरूलाई हेर्छौँ अनि अरू मान्छेहरूलाई हेरेर उसँग तुलना गर्छौँ। अनि के हुन्छ, जब हामी परमेश्वरको काम देख्दैनौँ भनेदेखि चाहिँ के हुन्छ, अघि भने चाहिँ समस्या देख्ने कुरा चाहिँ त्यतिखेर हो। हामीले परमेश्वरलाई नदेख्दाखेरि तपाईँको जीवन कहिले लाग्छ नि, ओहो यति समस्या छ मेरो, यति समस्या छ मेरो जीवनमा, समस्या बाहेक केही छैन भन्ने कुरा कतिजना मान्छेको छ कि खास। त्यो 12जना मान्छेको एउटै कुरा हो। 10जना र 10जनाले जुन फट्याङ्ग्रा आफूले फट्याङ्ग्रा देख्ने 10जना र आफूलाई परमेश्वरले विजय दिएको दुईजनाको उनीहरूको जीवनलाई हेर्ने, उनीहरूको जीवन एउटै जीवन हो, उनीहरूको केही फरक छैन। तर 10जना मान्छेले आफूले आफूलाई फट्याङ्ग्रा सम्झेको छ भने दुईजना मान्छेले आफूलाई चाहिँ के छ, परमेश्वरको चुनिएका मानिसहरू भनेर सम्झेको छ र उनीहरू चाहिँ परमेश्वरको निम्ति अगाडि बढेको छ। अनि त्यो भएकोले गर्दाखेरि हामीलाई के लाग्छ भनेदेखि परमेश्वरलाई नदेख्नु, अब हाम्रो जीवनमा, अब यो त इजरायलहरूको कुरा, अब तपाईँको जीवनमा तपाईँले परमेश्वरलाई देख्नुभएको छ कि छैन? Where is God? खै परमेश्वर भने तपाईँ के भन्नुहुन्छ? दुईजना दाजुभाइ होइन, मैले पहिला पनि यो भने जस्तो लाग्छ, दुईजना दाजुभाइ एकदमै बदमास रे, यति साह्रो बदमास होइन, उनीहरू सबै कुरो चोर्ने के, उनीहरू चर्चमा आयो माइक चोर्ने, घरमा गयो काम नलाग्ने चोर्ने, फोटो चोर्ने, फाल्ने होइन, एकदमै गरेछ होइन। अनि एकदम पास्टरले साह्रै भएछ, बोलाएछ, दुवैजना आएछ होइन। यसो यसो हेर्दाखेरि उनीहरूले चाहिँ होइन, के हो तिमीहरू यस्तो हो, वेयर is God, खै परमेश्वर भनेछ होइन। दुवैजना भागेर गएछ घरमा, वेयर is God भन्दा। अनि घरमा गएर आमालाई भनेछ, है चर्चमा त परमेश्वर हराए जस्तो हामीलाई दोष दिइरहेछ भनेछ।
परमेश्वर हरा हामीलाई दोष दिएर, अब परमेश्वर चोर्यो भनेर अब यो त नचोरेको दोष लाग्यो भने चाहिँ सम्झेछ कि उनीहरूले। They lost God and they are blaming us. तपाईँको जीवनबाट परमेश्वर हराएको छ भने कसलाई दोष दिँदै हुनुहुन्छ तपाईँले? कहिलेकाहीँ हामी त्यस्तै हुन्छ, खै परमेश्वर खै भन्दाखेरि त है कसले चोर्यो परमेश्वर यहीँ थियो होइन, परमेश्वरको फोटो सम्झिन्छौँ, क्रुस सम्झिन्छौँ। त्यो होइन। तपाईँको जीवनमा परमेश्वर छुट्टै किसिमको हुन्छ, परमेश्वरको उपस्थिति छुट्टै किसिमको हुन्छ। तपाईँले धेरै शत्रु ठुलो देख्नुहुन्छ कि परमेश्वर सानो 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 सानो, परमेश्वर कति सानो छ कि जो मान्छेले आफूले ग्रास हपर यो फट्याङ्ग्रा भन्छ, उसले उसको परमेश्वर पनि फट्याङ्ग्रा जस्तै हुन्छ। हेर्नुहोस् फेरि समस्या चाहिँ त्यहाँनिर छ। तपाईँले आफूलाई फट्याङ्ग्रा बनाउनु भनेको चाहिँ तपाईँको परमेश्वर पनि फट्याङ्ग्रा नै हो। फट्याङ्ग्राको परमेश्वर फट्याङ्ग्रै हुन्छ। हेर्नुहोस्, तपाईँले तपाईँको परमेश्वरलाई अलिकति ठुलो देख्नुभएको भए तपाईँले आफूलाई कहिले पनि फट्याङ्ग्रा देख्नुहुने थिएन। तपाईँको परमेश्वर नै छैन होला, मलाई मतलब छैन होला, म त यो मलाई कहाँबाट आए पनि थाहा छैन, कहाँ जाने पनि थाहा छैन, होइन, मेरो जीवनको त कुनै उद्देश्य पनि छैन, मान्छेले यसो भन्यो दिक्क लाग्छ, उसो भन्यो दिक्क लाग्छ भन्ने मात्रै हामीले सोचिरहेका हुन्छौँ। तर परमेश्वरको प्रतिज्ञा के छ? यशैया 41:10 पदमा परमेश्वरले के भन्नुहुन्छ? यसैले नडरा, किनकि म तँसित छु, निरुत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमेश्वरको वचन चाहिँ बारम्बार आउने के छ त? नडरा भनेर आउँछ कि परमेश्वरको वचनले चाहिँ। तर परमेश्वरलाई तपाईँले देख्नुहुन्न भने, परमेश्वरको कामलाई देख्नुहुन्न भने तपाईँमा डरै डर हुन्छ कि खासमा चाहिँ। उनी मान्छे देखेर पनि डर लाग्छ, समस्या देखेर डर लाग्छ, रोग देखेर डर लाग्छ, होइन, अर्को च्याप्टर देखेर डर लाग्छ। तपाईँको जीवनमा डर नै डर मात्रै हुन्छ। हेर्नुहोस्, Faith and fear cannot live in the same heart भन्छ होइन। एउटै मनमा डर र विश्वास बस्न सक्दैन। त्यस कारण त विश्वास गर, विश्वास गर। हामीलाई नै विश्वासी भनेको कारण के हो? परमेश्वरमा विश्वास गर भनेर भनेको खासमा चाहिँ। जब तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ नि, त्यो कालेब जस्तो हुन्छ, त्यही मान्छे त्यही दैत्यहरू जस्तो देखेको छ, ठुलो समस्या छ, ठुलो रोग छ, तर म जित्न सक्छु, येशूको नाउँमा, परमेश्वरको नाउँमा म जित्न सक्छु भन्ने तपाईँको भित्र मनमा चाहिँ त्यो भइरहेको हुन्छ। रियल प्रब्लम हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ होइन? खास त हामी सबैको जीवन फरक फरक जस्तो लाग्छ, तर वास्तवमा सबैको जीवन एउटै छ कि। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले काम गरिसक्नु भएको छ, गर्ने होइन, गरिसक्नु भएको छ। God has already worked. परमेश्वर गरिसक्नु भएको छ। हाम्रो काम चाहिँ के हो? विश्वासमा अगाडि बढ्ने मात्रै हो। हाम्रो काम तपाईँ परमेश्वरले गर्नुपर्ने काम सबै गरिसकेको छ, मेरो काम चाहिँ म परमेश्वरमा विश्वास गरेर अगाडि बढ्ने मात्रै हो होइन। त्यो 12-10 जनाको लागि त्यो कनानीहरू, त्यो यबुसीहरू, उनीहरू त्यो समस्या थिएन। उनीहरूको समस्या परमेश्वरलाई नदेख्नु थियो। किनभने परमेश्वरले गरेको काम, अब परमेश्वर उनीहरूलाई त के छ, त्यस्तै देखोस् भनेर लाल समुद्र चिरेर लानुभएको हो नि त। किन लाल समुद्र चिर्नु पर्यो? उहाँले अर्कोबाट यसो यहाँबाट यहाँ छ अलिकति गयो छ, त्यहाँबाट हिँडाएको भए पनि हुन्थ्यो, तर उहाँले त्यसो गरेर होइन, लाल समुद्र म चिर्छु तिमी, ताकि तिमीले थाहा पाऊ म लाल समुद्र चिर्न सक्ने परमेश्वर हुनु भने तिमीले नबिर्स। हामीहरूको जीवनमा पनि थुप्रै थुप्रै लाल समुद्रहरू परमेश्वरले चिरिसक्नु भएको छ। हेर्नुहोस् होइन, हामी बिर्सिन्छौँ मात्रै। तपाईँको जीवनमा परमेश्वरले तपाईँको जीवनमा के छ लाल समुद्र, तपाईँको कस्तो लाल समुद्र थियो थाहा छैन। जुन बेला अगाडिबाट शत्रु आउँछ, पछाडि जान्छ समुद्र छ, प्रभु म त मरेँ, म भाग्न सक्दिनँ, समुद्र छ, अगाडि जाउँ, शत्रु आइरहेको छ भन्दाखेरि परमेश्वरले के छ, तपाईँको अगाडि लाल समुद्रलाई चिरेर तपाईँलाई बचाउनु भएको कुरा तपाईँले कहिले पनि नबिर्सनुहोस्। तपाईँको सामुन्ने तपाईँलाई हरेक दिन मान्छे दिनको किन तिनचोटि खानु पर्ने बनाए जस्तो लाग्थ्यो कि मलाई खासमा प्रभु। हप्ता एकचोटि खानु पर्ने भए त कति आनन्द हुन्थ्यो नि हामीलाई। एकचोटि खाँदा एक हप्ता पुग्ने भए हामी त्यति धेरै खानै पर्दैन थियो नि होइन। एकचोटि बुधबार खायो पुग्यो, त्यसपछि सङ्गति गऱ्यो होइन। त्यति साह्रो चिन्ता पनि हुन्थ्यो, यो पृथ्वीमा कसरी अन्न उब्जने भन्ने चिन्ता पनि हुँदैन थियो जस्तो लाग्छ। तर दिनको तिन तिनचोटि खाएर पनि यो पृथ्वीले के छ, सस्टेन गरिरहेछ। 8 अरब 10 अरब। यो केही वर्ष अगाडि मान्छेले चाहिँ यो जनसङ्ख्या धेरै भएर यो पृथ्वीले धान्न सक्दैन भन्ने थियो। अहिले आएर होइन यो पृथ्वीमा मान्छे कम हुन्छ भन्ने आएको छ। अहिले पृथ्वीले जति पनि धान्न सक्ने रहेछ नि, अहिले आएर वैज्ञानिकहरूले पत्ता लगाएको छ यो पृथ्वीले चाहिँ 8 अरब होइन 50 अरब मान्छे पनि धान्न सक्छ भनेर। अनि त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरले हरेक दिन तपाईँलाई सस्टेन गरिराखेको छ कि, हरेक दिन तपाईँलाई उहाँले जीवित पारेर राख्नुभएको छ कि। तपाईँको बिर्सनु नहुने कुरा चाहिँ त्यो हो। तपाईँले बिर्सनु नहुने कुरा चाहिँ उनी परमेश्वरले पहिल्यै एउटा विजय अमालेकीहरूसँग विजय दिइसक्नु भएको कुराहरू छ कि। यो तपाईँ प्रस्थान 17 अध्यायमा हेर्नुहुन्छ। प्रस्थान 14 अध्यायमा के छ? लाल समुद्र छ। 16 अध्यायमा मन्न दिनुभएको कुरा छ भने 17 अध्यायमा के छ? अमालेकीहरूमाथि विजय दिनुभएको कुरा छ। उनी परमेश्वरले तपाईँलाई कहिलेकाहीँ विभिन्न टेस्टहरू गराउनुहुन्छ, तर अघि भनिन्छ चाखेर खाऊ, खालि त्यो प्रतिज्ञाको देश मात्र होइन, समस्या पनि चाखेर हेर भन्नुहुन्छ, ताकि तिमीले थाहा पाऊ होइन। थाहा पाइसकेपछि चाहिँ के हुन्छ, तपाईँले चाहिँ थाहा पाउनु। त्यस कारणले गर्दाखेरि अब जब यो 10जना मान्छेहरूले जब यो गलत रिपोर्ट दियो नि, त्यो इजरायलीहरूको अवस्था भत्ताभुङ्ग भयो। हेर्नुहोस्, 10जनाले रिपोर्ट, दुईजनाले राम्रो दिए पनि 10जनाले गलत रिपोर्ट दिएपछि उनीहरूको लाइफ भत्ताभुङ्ग भयो। उनीहरूले चाहिँ के, उनीहरू तपाईँले त्यो अझ तल पढ्नुहोस् होइन, तलसम्म पढ्नुभयो भने अर्को अध्यायमा पढ्नुहोस्, यो 14 अध्यायमा पढ्नुहोस्, त्यहाँनिर गोलमाल छ। ल 14 अध्यायको एक दुईवटा पद चाहिँ म तपाईँलाई पढिदिउँ जस्तो लाग्यो होइन। यहाँ म गन्ती 14 अध्यायको एक दुई पद मात्र पढ्छु म। यहाँ यसरी लेखेको छ, त्यस रात सारा समुदाय कराई कराई रोए, सबै इस्राएलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए। सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेको भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेको भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनुहुन्छ? सबैजना के गर्न थाल्यो? रोयो। परमेश्वरले त्यत्रो लाल समुद्र चिरेर ल्याएको मान्छेहरू चाहिँ के छ? रोइरहेछ। मोसाको सामुन्ने रोइरहेछ, हारूनको सामुन्ने रोइरहेछ। हारून मोसा त मान्छे मात्रै त हो, ल्याउने म स्वर्गबाट ओर्लिएर आएँ भन्ने परमेश्वरलाई उनीहरूले नदेखेको कारणले गर्दाखेरि उनीहरू त्यो रातभरि रोयो। एक दुईजना मान्छेले गर्दा कहिलेकाहीँ रङ रिपोर्ट दिँदाखेरि त्यस्तो हुन्छ कि खासमा परमेश्वर नदेख्ने मान्छेहरूको कुरा नसुन्नुहोस्। परमेश्वरमा विश्वास नहुने, यो संसारमा परमेश्वर छैन भन्ने मान्छेहरूको कुरा सुन्यो भने तपाईँ रुनुपर्ने हुन्छ। तर परमेश्वरमा विश्वास गर्ने मान्छेहरूले तपाईँलाई आशा दिन्छ। परमेश्वरलाई देख्ने मान्छेहरूले तपाईँको जीवनमा आशिष ल्याउँछ कि समस्याको बिचमा तपाईँ चाहिँ सर्भाइभ हुन्छ कि खासमा चाहिँ आँधी हुरीको बिचमा तपाईँ चाहिँ एकदम सेफ भएर तपाईँ बसिराख्न सक्नुहुन्छ कि जब तपाईँले चाहिँ परमेश्वरले देख्ने मान्छेको कुरा सुन्नुहुन्छ भने। अनि परमेश्वरले पनि अब परमेश्वरलाई सब मनपर्छ, विश्वास नभएको मान्छे मन पर्दैन। हेर्नुहोस्, मैले बारम्बार भनेको faith is a currency in the kingdom of God भन्छ। विश्वास चाहिँ परमेश्वरको राज्यको पैसा जस्तै हो। अमेरिकाको पैसा डलर हो, नेपालको पैसा रुपियाँ हो, रसियाको पैसा रुबल हो, होइन? अब कहाँ कहाँको भनौँ, सबै नभनौँ, होइन? स्वर्गको राज्यको पैसा विश्वास हो। तिमीहरूमा यति यति विश्वास छ भने त्यो पहाडलाई जाऊ भन्छ जान्छ भने प्रभुले भन्नुभएको छ। अब छैन प्रभु, त्यो पहाडले त भनै मान्दैन, होइन त, विश्वास नभएर। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरले जब त्यो 10जनाहरू लिएर सारा इजरायलीहरूले उनीहरूको कुरा सुन्नु प्रभुको पनि साह्रै चित्त दुख्छ कि विश्वास नगर्ने मान्छेहरूलाई देखेर परमेश्वरलाई एकदमै चित्त दुख्छ। यो मान्छेहरूले त्यत्रो काम गरी उनीहरूलाई मैले त्यत्रो खुवाइरहेको छु, यो माटोबाट सबै उनीहरूलाई चाहिने दिइरहेको छु, के हो परमेश्वरले छैन भन्छ त? माटैबाट खुवाइरहेको छु, आकाशबाट खुवाइरहेको छु, आफै खाएँ भन्छ उनीहरू के हो? उनीहरूको दिमाग बनाएर मैले बुद्धि दिएको छु, बाँदरलाई नदिएको बुद्धि उनीहरूलाई दिइरहेको छु, तैपनि उनीहरू त के हो परमेश्वर छैन भन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ 14 अध्यायको 34 पदमा, तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियौ, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। 40 दिन उनीहरू मजाले टुर गरेर आयो प्रतिज्ञाको देशमा, बाँकी सब इजरायलीहरूलाई जान नपाउने बनाइदियो। उनीहरू आफू टुर गयो तर बाँकी सबैलाई उनीहरूले के गर्यो, छिर्नै नपाउने बनाइदियो। र 40 दिनको 40 वर्ष, किन उनीहरू 40 वर्ष यसरी घुम्नु पर्यो भनेर भन्दाखेरि, किनभने उनीहरूले 40 दिनमा उनीहरूलाई जुन मौका दिएको थियो त्यो 40 दिनको मौकामा उनीहरूले के गर्यो, उनीहरूले चाहिँ अविश्वास देखायो, परमेश्वरको कामहरू सबै बिर्स्यो, परमेश्वरको प्रतिज्ञालाई देख्यो र आत्मिक आँखा बन्द गरेको कारणले गर्दाखेरि उनीहरूको 40 दिनको यात्रा उनीहरू के भयो, 40 वर्षमा भौतारिने। उनीहरूको लाइफ चाहिँ अब के छ, भौतारियो, त्यो मरुभूमिमा भौतारिँदै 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 उनीहरूको जीवन चाहिँ बित्यो। परमेश्वरले पहिल्यै गरेको छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु त हामीले? यो अलिक गाह्रै थियो। उनीहरूले भनेको नराम्रो कुरा होइन भन्दा परमेश्वरले के भने म ओर्ली आएँ, काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ भने उहाँले पुरा गर्नुहुन्छ, मान्छेले होइन। तपाईँलाई परमेश्वरले वरदान दिनुभएको छ भने त्यो वरदान प्रयोग गर्ने मौका पनि परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई कुनै कुराहरू खुबी दिनुभएको छ भने तपाईँ विश्वास गर्नुहोस्, गुनासो नगर्नुहोस्, तपाईँ अगाडि बढेर विश्वास भएर नम्र भएर अगाडि बढिराख्नुहोस्। Your God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ कि। It's not about people. मान्छेको कारणले गर्दाखेरि तपाईँले पाउने यो मान्छे त्यो मान्छेको कुरा होइन, कुरा तपाईँको र तपाईँको परमेश्वरको हो। यदि परमेश्वरले तपाईँलाई मान्छे बनाउनु भएको छ भने तपाईँको जीवनमा एउटा न एउटा उद्देश्य छ भन्ने कुरा कहिले पनि नबिर्सनुहोस्। परमेश्वरले के छ, परमेश्वर इजरायलहरू तिम्रो जाँच, तर उनीहरूको मन कस्तो थियो भनेको 40 वर्षपछि पनि त्यो कनानको मान्छेहरूको मुटु ढुकढुक भइरहेको थियो। 40 वर्ष अगाडि इजरायली र हामी जान सक्दैनौँ डरायो भन्छ नि। अब त्यतिखेर त उनीहरूले कसलाई पनि भेटेन, खालि फलफुल मात्र लिएर दुई चारजनासँग कुरा गर्नु पर्थ्यो जस्तो लाग्यो मलाई त्यतिखेर पनि। 40 वर्षपछि चाहिँ दुईजना मात्र जान्छ 40 वर्षपछि। अनि उनीहरूले चाहिँ मान्छेसँग भेट्छ, मान्छेसँग भेट्दाखेरि कुरा गर्छ त्यहाँको मान्छेहरूसँग। त्यहाँको मान्छेको कुरा हेर्नुहोस् ल, अब त्यो पढेर म आज सिध्याउँछु। 40 वर्षपछि त्यहाँका मान्छेहरूले चाहिँ के सोच्दो रहेछ इजरायलीहरूको बारेमा भन्दाखेरि योसु 2 अध्यायको 8 देखि 11 पदमा छ। त्यो चाहिँ अब 40 वर्षपछिको कुरो हो। ती जासुसहरू सुत्न अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईँहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईँहरूको कारण आतङ्क फैलिएको छ। यहाँका बासिन्दाहरू तपाईँहरूको भयले काम्न थालेका छन्। तपाईँहरू मिश्र देशबाट निस्किएर आउनुहुँदा तपाईँहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। कसले भनेको यो चाहिँ? कनानको मान्छेले, त्यो राहाब भन्ने स्त्रीले भनेको। राहाब भन्ने कनानी स्त्रीलाई चाहिँ के थाहा छ? यहाँ हेर्नुहोस्, हामीलाई थाहा छ भनेर भनेको छ उसले। हामीलाई थाहा थियो त, अब गर्नु त हाम्रो जीवनमा गरेको, हामीले त बिर्सेको थियौँ, तपाईँहरूले चाहिँ थाहा छ भनेको छक्क पऱ्यो होला त्यो इजरायलीहरू होइन। उहाँले के भन्छ, हामीलाई थाहा छ तपाईँहरूलाई चाहिँ के छ, मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूको सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको, यर्दन पारीका एमोरीहरूलाई नाश गर्नुभएको कुरा हामीलाई थाहा छ, कनानीहरूलाई थाहा छ। उनीहरू त पहिल्यै मुटु ढुक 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 भएर बेहोस बेहोस हुन लागिसकेको थियो खास त्यो इजरायलीहरूले त्यहाँ रोइराख्दाखेरि। यता इजरायलहरू के गर्यो, ला हामी जान सक्दैनौँ, हामी त यो फट्याङ्ग्रा जस्तो रहेछौँ भनेर रोइराख्दाखेरि कोलाहल हुँदाखेरि बरु मिश्रमै मरेको भए हुन्छ भन्दा उताको देशको मान्छेहरूमा चाहिँ परमेश्वर ओ हो, त्यो इजरायलीहरू त परमेश्वरको परमेश्वर रहेछ त, उनीहरू त यस्तो रहेछ त है, यो लाल समुद्र कटाइदिएको रहेछ, उनीहरू बाफ्रे ला अब हाम्रो आउने भयो, हाम्रो देश लिने भयो, उनीहरूको मुटु चाहिँ के छ, ढुक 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 भएर झन् बेहोस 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 ढ्वाङ्ग किचुर गरेर बेहोस हुन्थ्यो उनीहरू। तर के छ, त्यो ढ्वाङ्ग एउटा गर्न सकेन उनीहरूले। र के भयो अनि 40 वर्षसम्म उनीहरूको जीवन चाहिँ के भयो, भौतारेर बस्नु पर्यो। तपाईँको जीवनमा पनि परमेश्वरले काम गरिसक्नु भएको छ कि खासमा चाहिँ तपाईँले के पनि गर्नु पर्दैन। तपाईँ हरेक दिन प्रेज the Lord होइन, परमेश्वरलाई धन्यवाद दिएर प्रभु आजको दिन म तपाईँलाई धन्यवाद दिएर तपाईँलाई महिमा गरेर म जिउन सकौँ। तपाईँले मेरो अगाडि राख्नुभएको कोर्सलाई म विश्वास योग्य भएर तपाईँ परमेश्वरको डरमा कुनै पनि अन्याय नगरेर पनि कुनै पनि दुष्ट कामहरू नगरेर म ठिक गरेर सहायता गर्न सक्नेलाई सहायता गरेर आशिष दिन सक्नेलाई आशिष दिएर म मेरो जीवन चाहिँ जिउनेछु, तपाईँलाई म धन्यवाद दिनेछु भन्यो भने तपाईँ र म जिउने त्यति त हो। हाम्रो एकदमै त्यो बिच गरेर ला के गर्यो भने त्यो यस्तो परमेश्वरले चाहिँ के गर्नुभएको छ, परमेश्वरले चाहिँ योजना बनाउनु भएको छ तपाईँको जीवनको लागि। परमेश्वरले तपाईँको जीवनमा तपाईँको जीवनको निम्ति परमेश्वरसँग योजना छ कि तपाईँ र म चाहिँ विश्वासमा अगाडि बढ्ने मात्रै हो। तर विश्वासमा अगाडि बढ्नलाई तपाईँले त्यो परमेश्वरको प्रतिज्ञालाई सुन्नुपर्ने हुन्छ, त्यो प्रतिज्ञालाई विश्वास गर्नुपर्ने हुन्छ र त्यो प्रतिज्ञामा विश्वास गरेर असम्भव परिस्थितिमा पनि तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ।
यदि तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँ छक्क पर्नुहुनेछ। परमेश्वरले तपाईँको जीवन चाहिँ एउटा के छ, आश्चर्य कर्मले चाहिँ भरिदिनुहुन्छ। त्यस कारण आज म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको भौतिक आँखाले मात्रै, भौतिक कानले मात्रै नहेर्नुहोस्, होइन, तर परमेश्वरको काम, what God is doing, see the big picture. परमेश्वरले के गरिराख्नु, तपाईँलाई यो देशमा ल्याउनु भएको कारण चाहिँ के हो, होइन? तपाईँलाई विभिन्न परिस्थितिबाट लानुभएको कारण चाहिँ के हो? निराश नहुनुहोस्, नडराउ। परमेश्वरको वचनले निराश नहुनुहोस् भन्छ। तपाईँ निराश हुनु भने चाहिँ विश्वास नहुनेको चिन्ह हो। त्यस कारण निराश नहुनुहोस्। एकदम बेस्ट परिस्थितिमा छैन होला, तर तपाईँ निराश हुनुपर्ने अवस्था पनि छैन, डराउनु पर्ने अवस्था छैन। तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। म तँसँग हुनेछु र तँलाई म डोर्याउनेछु भनेर भन्ने परमेश्वर तपाईँसँग हुनुभएकोले गर्दाखेरि प्रभु तपाईँले भनेको ठाउँमा चाहिँ म जानेवाला छु, अब कति पर्खने चाहिँ थाहा छैन, पर्खिन पनि तयार छु, म जान्छु भनेर तपाईँले गर्नुभयो भने धन्यवाद प्रभु, मैले चाहिँ तपाईँमा विश्वास गर्न सकेँ भनेर तपाईँले चाहिँ भन्न सक्नुहुनेछ। हाम्रो जीवन चाहिँ त्यति मात्रै हो। त्यस कारणले गर्दा ओहो म मेरो त्यति बुद्धि छैन, म त्यति पढेको छैन, यसरी सोच्न सक्दिनँ भन्ने पिर नगर्नुहोस्। परमेश्वरले तपाईँको निम्ति सोच्नुहुन्छ। Let God think for you, let God work for you, let God prepare way ahead of you. होइन, तपाईँको जीवनमा परमेश्वरलाई काम गर्न दिनुहोस्। उहाँले काम गरिसक्नु भएको छ, हामी विश्वासमा चाहिँ अगाडि बढौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले दिनुभएको यो जीवनको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले दिनुभएको मौकाको निम्ति धन्यवाद चढाउँदछौँ। प्रभु, हामीले तपाईँ परमेश्वरलाई देख्न सकौँ, हाम्रा आँखाहरू खोलिदिनुहोस्, हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई देख्न सकौँ भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु, हामीले प्रभु निराशाको जीवन होइन, डरको जीवन होइन, तर तपाईँ परमेश्वरमा विश्वासको जीवन जिउन सकेका हौँ, साहसको जीवन जिउन सकेका हौँ, उत्साहको जीवन जिउन सकेका हौँ भन्ने हामी प्रार्थना गर्दछौँ। हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, पास्टर बाबालाई धेरै धन्यवाद। र धेरै।